भिक युरोप हेरेर बस्ने सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, आज अलिक अलग प्रसङ्ग लिएर म उपस्थित भएको छु। छिमेकी मित्र राष्ट्र भारतको चुनावी माहौल सम्बन्धी जानकारी लिएर। संसारकै सबैभन्दा ठुलो लोकतन्त्र ठान्ने भारतमा 543 स्थानमध्ये एक स्थान स्थगन भएर 542 स्थानमा मतदान सम्पन्न भई मतदानको परिणाम समेत आइसकेको छ। करिब 90 करोड भारतीय नागरिकहरूले 10 लाख मतदान केन्द्रहरूमा 7 चरणमा प्रत्यक्ष मतदान गरेर लोकसभा इलेक्सन 2019 को मतदान सम्पन्न भई मत परिणाम समेत आइसकेको छ। बिजेपी गठबन्धनले अत्याधिक मतले विजय प्राप्त गरेको छ। बिजेपीले 303 स्थानमा विजय प्राप्त गरी नयाँ सरकार बनाउने प्रक्रियामा अगाडि बढिसकेको छ। लागौँ चुनावी प्रक्रिया सम्बन्धी जानकारीबाट। हजुर, बिजेपी र यसका गठबन्धनहरूले 350 भन्दा धेरै यानि कि 352 सिटसहित फेरि नयाँ सरकार बनाउने प्रक्रियामा अगाडि बढिसकेका छन्। भारतीय संविधान फेडरल र पार्लियामेन्ट बाइक्यामर सिस्टम फलो गर्दछन्। फेडरल सिस्टम अनुसार सरकार दुई भागमा बाँडिएको छ, सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्ट। हजुर, चर्चा गरौँ सेन्ट्रल गभर्मेन्ट। सेन्ट्रल गभर्मेन्ट अन्तर्गत राज्यसभा अप्पर हाउस र लोकसभा लोअर हाउस। राज्यसभामा भारतीय कन्स्टिट्युसन अनुसार म्याक्सिमम 250 मेम्बर हुने गर्दछन् भने लोकसभामा 552 मेम्बर्स हुने गर्दछन्। करेन्ट लज एन्ड प्रोभिजनको हिसाबले राज्यसभामा 245 मेम्बर छन् भने लोकसभामा 545 मेम्बर्सहरू छन्। यी सभाहरूले पार्लियामेन्टमा कानुन बनाउने गर्दछन् र राष्ट्रपतिले देशभरि कानुन लागू भएको घोषणा गर्ने गर्दछन्। यी सभाहरूमा हुने मिटिङहरू प्रेसिडेन्टको मातहतमा हुने गर्दछ र प्रेसिडेन्टले मिटिङ बोलाउने र रद्द गर्ने अधिकार प्रेसिडेन्टको हातमा हुने गर्दछ। भारतमा तीन किसिमका चुनावहरू हुने गर्दछ: लोकसभा election, Rajya Sabha election, state assembly election. Lok Sabha election यो हरेक 5 वर्षमा हुने गर्दछ। प्रत्यक्ष भारतीय नागरिकले भोट हालेर चुन्ने गर्दछन्। यसमा 545 सिट छन्, जसमा 2 सिटको लागि एन्जिल ओ इन्डिया कम्युनिटीको लागि प्रेसिडेन्टले इलेक्ट गर्दछन् र बाँकी 543 प्रत्यक्ष भारतीय नागरिकले भोटिङ गर्दछन्। भोटिङ पश्चात 50% भन्दा धेरै यानि कि 272 सिट जित्ने पार्टीले सरकार बनाउँदछ। विजय पार्टीको सदस्यलाई प्रधानमन्त्री बनाइन्छ। मेजोरिटी पार्टीका मेम्बर्सले भोट हालेर प्रधानमन्त्री चुन्दछन्। दोस्रो रहेको छ Rajya Sabha election, upper house election. Lok Sabha इलेक्सनको तुलनामा राज्यसभा इलेक्सन बिल्कुल फरक छ। लोकसभा इलेक्सनमा डाइरेक्टली प्रत्यक्ष भारतीय नागरिकले भोट हालेर उम्मेदवार चुन्ने गर्दछन् भने राज्यसभा इलेक्सनमा अप्रत्यक्ष रूपमा पब्लिकले चुन्ने गर्दछन्। एमएलए विधानसभा मेम्बर्सले राज्यसभा मेम्बर्सलाई चुन्दछन्। राज्यसभा सदस्य 250 मध्ये 238लाई एमएलए इलेक्ट गर्दछन् र बाँकी 12 जनालाई आर्ट, साइन्स, लिटरेचर, सोसियलको स्पेसल नलेज र एक्सपिरियन्सको आधारमा प्रेसिडेन्टले चुन्ने गर्दछन्। हरेक स्टेटको राज्यसभाको सिट फिक्स हुने गर्दछ। एक स्टेटबाट कति राज्यसभा सदस्य चुन्ने भन्ने स्टेटको पपुलेसनमा डिपेन्ड हुने गर्दछ। राज्यसभा 6 सालको कार्यकाल हुने गर्दछ। यसमध्ये एक तिहाई सिटको लागि इलेक्सन प्रत्येक 2 वर्षमा हुने गर्दछ। राज्यसभा चुनावको लागि विधानसभा सदस्य एमएलए ले एसटिभी सिस्टमबाट राज्यसभा मेम्बर्सलाई चुनिन्छ। र तेस्रो स्टेट एसेम्ब्ली इलेक्सन। एक स्टेटमा स्टेट एसेम्ब्ली मेम्बर्सलाई जनताले प्रत्यक्ष भोट हालेर चुन्ने गर्दछन्। लोकसभा जस्तै विधानसभा सिट पनि फिक्स हुने गर्दछ। फरक फरक पार्टीहरू प्रत्येक स्टेटको फरक फरक ठाउँबाट एमएलए सिटको लागि चुनाव लड्दछन्। यसको चुनाव पनि लोकसभामा जस्तै हरेक 5 वर्षमा हुने गर्दछ। फरक के भने यसको चुनाव हरेक स्टेटको फरक फरक समयमा हुने गर्दछ र 50% भन्दा धेरै ल्याउनेले विजय हासिल गर्ने गर्दछ र उसैले स्टेटको सरकार बनाउने गर्दछ र एमएलए मेम्बर्सहरूले आफ्नो चिफ मिनिस्टर चुन्ने गर्दछन्। कुनै पनि स्टेटको चुनाव परिणाम 50% भन्दा कम आएको अवस्थामा अन्य पार्टीसँग मिलेर गठबन्धन बनाएर सरकार बनाउने गर्दछन्, जसमा टर्म्स एन्ड कन्डिसन्स डिफाइन हुने गर्दछ। हजुर, सम्पूर्ण मित्रजनहरू, हजुर, मैले आज अलि फरक खालको भिडियो प्रस्तुत गरेँ। यहाँहरूलाई यस भिडियो कस्तो लाग्यो, लाइक, सेयर र कमेन्ट्स गर्न पक्कै नछुटाउनु होला। यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा थिचिदिनु होला र नजिकै बेल आइकनलाई पनि थिच्नुहोला, ताकि आगामी अपडेट्सहरू यहाँहरूलाई मिलिराखोस्। हजुर, आजको निम्ति यस भिडियोबाट मलाई बिदा दिनुहोस्। Thank you, धन्यवाद।